हेलो गाइस, म यता यहाँ भैँसेपाटीमा छु हैन। म यहाँबाट अब न्यु रोड जान लाग्छु। एउटा प्यान्ट सिलाउनु पर्यो क्या, प्यान्ट सिलाउनु पर्यो। हेर्नुहोस्, युटर्न गर्नलाई राइटको सिग्नल अन गरेर बसेको छु। अब दुवैतिर खाली भयो, अब युटर्न गरेँ मैले। अब मजाले क्रुज गर्दै उता के भन्छ खिचापोखरीतिर जाउँ। तपाईँहरू मेरो साथ बस्नुहोस् अनि म तपाईँहरूलाई this is the unorthodox Nepali experience भनेर तपाईँहरूलाई गाडी बाइक चलाएको देखाउँछु। ल हेर्नुहोस्, बाइक चलाउने बेलामा होइन या गाडी चलाउने बेलामा तपाईँले जहिले पनि अगाडिको गाडी या बस वरेभर होइन, जुनसुकै साधनसँग अलिकति डिस्टेन्स भनेको राख्नै पर्छ है। अब हामीहरूको कस्तो छ भन्दा हामीहरूको लेफ्ट लेन ड्राइभिङ सिस्टम हो होइन, भनेपछि लेफ्टबाट चलाउने होइन, बाटोको लेफ्ट साइडबाट चलाइरहेछौँ नि हामीले होइन। अब हेर्नुहोस्, यसरी राइट मोड्ने बेलामा गइरहेको ट्राफिक भनेको यो गाडी म होइन, हामीहरूलाई पहिला जान दिनु पर्थ्यो कि त्यो गाडी अनि ऊ यो सिल्भर बिवाइडीले क्या, उनीहरूले आफ्नो पालो कुर्नु पर्थ्यो क्या। यो कुरा धेरै धेरैजनालाई थाहा छैन क्या। यो मोडमा लाग्ने बेला, एउटा बाटोबाट अर्को बाटोमा लाग्ने बेला त्यो बाटोको मान्छेहरूले प्राथमिकता पाउँछ भन्ने कुरा नेपालमा धेरैजनाले थाहा छैन, बुझेको छैन। त्यही भएर मैले बुझाउन खोज्दैछु होइन है। अब जाउँ होइन, मजाले जाउँ। हेर्नुहोस्, अब म यहाँ लेफ्टबाट ओभरटेक गरे पनि होइन, त्यो गाडीलाई मैले लेफ्टबाट ओभरटेक गरे पनि छुट्टै लेन जतिको ठाउँ थियो नि, बेग्लै लेन जस्तो ठाउँबाट मैले ओभरटेक गरेँ लेफ्टबाट होइन। त्यही भएर त्यस्तो डेन्जरस केही पनि भएन। अब हेर्नु, यो लेफ्ट जाने अरे होइन, भनेपछि ए के गरायो यो मान्छे, हेत्तेरी यार, सिग्नल दिँदा दिँदै पनि त्यो बाइकले लेफ्टबाटै ओभरटेक गरिदिन लाएर झन्डै। जे होस्, एनिवे वे ब्याक टु। अब यो मान्छेलाई मैले आफ्नो हाई बिम अन गरेर मलाई जान देऊ, मलाई जान देऊ भने उसले मलाई जान दियो होइन। अब म यता धुलो आयो, मेरो हेलमेटको उयो लगाउँछु, कति धुलो आयो यहाँ, तपाईँहरूले देख्नुहुन्छ कि हुँदैन, तर यो नक्कु एरिया चाहिँ होइन धुलो वाइल्ड उठ्छ। अझ राति त यो के भन्छ ठुलो ठुलो ट्रकहरू होइन सामान ओसार्ने बेलामा त यस्तो धुलो हुन्थ्यो पहिला। ओ my God, भैँसेपाटीको बाटो was like fuck that shit. त्यो बाटो जानै मन नलाग्ने, तर के गर्ने, आफू त दिनदिनै त्यो बाटो हिँड्नु पर्थ्यो। अहिले पनि यो बनाउनु त बनाएको छ, तर धुलो अझै उड्छ। त्यो धुलो भनेको कसरी मात्र कन्टेन गर्ने हो? नेपाल सरकारले एउटा हुन्छ नि एक टिम मान्छेहरू राख्नुपर्ने क्या, यो धुलोको बारेमा के गर्ने भनेर हुन्छ नि। ल एनिवे we going. अब यता यहाँ के भन्छ एकान्त कुना आइपुग्न लाग्यो होइन। अब म यहाँ राइट जान लाग्छु। मैले राइटको सिग्नल बालेँ, होइन। अब यो गाडीलाई जान दिउँ है। अब त्यो बाइक कुर्नु पर्ने भयो, अब हामी जाने भयो। अब यो बाइक चाहिँ अलि छिटो जानुपर्ने भयो, किन भन्दा मलाई ओभरटेक गर्न मन छ। ओभरटेक गर्ने लेनमा बिस्तारै जाने होइन। ल हेर्नुहोस्, यो बाइक जानुपर्छ क्या। मैले यो बाइक टेक्निकली गल्ती गरिरहेको छ भन्नु खै छोड न यार, बाटो यार के गर्छ। अब हेर्नुहोस्, यहाँ आयो होइन हामी लेफ्ट लेन ड्राइभिङ सिस्टम है। लेफ्ट लेन ड्राइभिङ सिस्टम भनेपछि होइन जति सक्यो त्यति लेफ्ट च्याप्नुपर्छ क्या होइन। भनेको है त्यसले मैले यो कुरा कस्तो बुझाउन गाह्रो भएको छ मलाई होइन, तर म बुझाउन खोज्छु है त। मैले भनेको होइन, लेफ्ट लेन ड्राइभिङ सिस्टममा यदि रोक्नु पर्ने बेलामा बायाँ लेफ्ट गएर रोक्छौँ भने होइन, जति स्लो गइरहेको भेहिकल छ, जति बिस्तारै गइरहेको साधन छ, त्यो साधन लेफ्टमा हुनुपर्छ होइन, बिस्तारै गइरहेको छ भने क्या। त्यही भएर लेस मोबिल भनेको के भन्ने कि मोबिलको मलाई त्यो अर्थ वर्ड नै आएन कि नेपालीमा। लेस मोबिल भेहिकल्स होइन, stay on the left side of the road भनेको क्या मैले चाहिँ।
यो म कुनै दिन तपाईँहरूलाई राम्रोसँग बुझाएरै छोड्छु ल, अहिले मैले बुझाउन सकेन, म बुझाउन ट्राई गर्छु। जे होस् के भइरहेछ, बिस्तारै चल्यो कि ट्राफिक, यस्तो बिस्तारै चल्दाखेरि चाहिँ झ्याउ लाग्छ कि। अनि अरूहरूलाई हेर्दा आफ्नो एक्सिडेन्ट भइदियो भने बर्बाद। जो सो या गाइज, अब हुन्छ नि मैले चाहिँ होइन, अब it's been like कति तिन वर्ष जति भयो होला होइन, मैले 2000 कहिलेदेखि मैले यो भिडियोहरू बनाउन थालेँ हो मैले बिर्सेँ होइन, किन भन्दा मेरो पुरानो इन्स्टाग्राम पेज डिसेबल भयो होइन, भन्नाले चलाउनु छन त छ तर मलाई एक्सेसै गर्न सकेन मैले होइन। अनि जे होस् मैले त्यो बेलामा भिडियो हाल्दाखेरि मेरो अर्को बाइक थियो क्या, त्यो बाइकबाट भिडियो हालेको त त्यस्तै भयो होला 3 इयर्सभन्दा बेसी त भइसक्यो जस्तो लाग्छ मलाई होइन। अब हेर्नुहोस् यो मान्छेले सिग्नल दिएको टाइम पछि भिडियो एडिट गर्ने बेलामा थाहा हुन्छ यो टाइममा के भन्छ टाइममा सिग्नल दिएको थियो कि थिएन भनेर। ल हेर्नुहोस् लेफ्ट लेन ड्राइभिङमा होइन बाइक र स्कुटर जस्तो मोबिल भेहिकलहरू के होइन, भनेको स्वाट स्वाट यताउति गर्न सक्ने कि मोबिल भनेको अर्थ त्यो होइन। बाइक र स्कुटर जस्तो मोबिल भेहिकलहरूले सबैभन्दा लेफ्टबाट ओभरटेक गर्नु हुँदैन क्या, मैले त्यो भन्न खोजिरहेको थिएँ अघि नै। ल हेर्नुहोस् यिनीहरूले सिग्नल दिएको छैन, यसले पनि दिएको छैन, यसले पनि दिएको छैन, यसले पनि दिएको छैन। होइन यस्तो किन हौ, सिग्नल दिन पनि झर्को। ओहो यो मान्छेको कपाल कति राम्रो हेर न यो, सो नाइस। कपाल पालौँ भने पाल्न यस्तो झन्झट हुन्छ यार, लामो नहुन्जेलसम्म यस्तो अक्वर्ड फेजमा हुन्छ होइन, अनि राम्रो पनि देख्दैन नराम्रो पनि देख्दैन, अनि काटिदिउँ काटिदिउँ जस्तो जहिले पनि भइरहन्छ क्या। Anyway going back to topic होइन गाइस, तिमीहरू यस्तो मलाई डिस्ट्र्याक्ट नगर त, कहाँ कहाँबाट कपालको कुरा गर्न लगाइदिएर। Yeah, it's crazy man, shit. ल एनिवे म यता पुल्चोक हुँदै उता कुपन्डोल हुँदै न्यु रोड जान लाग्छु होइन, त्यही भएर म खासमा यो सबैभन्दा दायाँको लेनमा जान नहुने मान्छे कहाँबाट त्यहाँ पुग्यो अरे। हेर्नुहोस् अब होइन यो नेपालमा नेपाल जस्तो लेफ्ट लेन ड्राइभिङ सिस्टम भएको देशमा सकेसम्म लेफ्टबाट ओभरटेक नगर भनेर किन भन्छ भन्दाखेरि चाहिँ गाडीहरूमा ट्रकहरूमा होइन स्टियरिङ व्हिल राइट साइडमा हुन्छ क्या, राइट साइडमा हुन्छ, अनि त्यसले गर्दा लेफ्ट साइडको ऐनामा राम्रोसँग देखिरहेको हुँदैन क्या, अलिअलि देख्दैन क्या, त्यसलाई भन्छ ब्लाइन्ड स्पट होइन। त्यो ब्लाइन्ड स्पट हुने भएर लेफ्टबाट ओभरटेक नगर भन्छ क्या। लेफ्टमा गएर मान्छेहरू रोक्नुपर्छ नि त, आफ्नो साधन रोक्नु पर्यो भने त लेफ्टमा गएर रोक्नु पर्यो होइन। त्यही भएर यसरी लेफ्ट गएर रोक्ने भएर होइन जति बेला पनि लेफ्ट आउन सक्ने हुने कारणले गर्दाखेरि लेफ्टबाट ओभरटेक नगर भन्छ क्या। हो यस गाइस, हेर्नुहोस् अब म लेफ्टबाट ओभरटेक गर्दिनँ होइन, सकेसम्म गर्दिनँ। यो गाडी पुरै लेफ्ट आउनुपर्छ है, खासमा पुरै लेफ्ट बस्नुपर्छ कि यो पब्लिक भेहिकलहरू त जति बेला पनि रोकिरहेको हुनुपर्छ नि होइन, त्यही भएर उनीहरू लेफ्ट लेनमा बसेको राम्रो। राइट लेनमा आउनु हुन्छ होइन, ओभरटेक गर्ने भयो राइट लेनबाट ओभरटेक गर्ने, दायाँ मोड्ने ठाउँ आउन लाग्यो भने बिस्तारै राइट लेनमा आउने, त्यस्तो गर्न पायो होइन, गर्नै नपाउने भनेको होइन कि, तर धेरै जसो उनीहरू लेफ्ट लेनमा बस्नुपर्छ क्या। ए जाऊ न यार जाऊ, Look at this guy, man. कस्तो बिस्तारै चलाइदिइरहेको। ऐना चेक गर्यो होइन, डिस्टेन्स राख्यो, अनि मजाले आफ्नो बाटो लागिराख्ने होइन। अब यहाँ रातो गाडीको अगाडि ठाउँ छ क्या, उसले त्यो ठाउँ क्याचअप गर्नुपर्छ क्या होइन। हुन त यहाँ येलो लाइट छ होइन, भनेको स्टप लुक एन्ड गो हो होइन, यसको मतलब स्टप लुक एन्ड गो। ए होइन, त्यो ट्राफिक नै बसिरहेको रहेछ। So whatever the traffic police says, jump jump jump, let's go let's go let's go let's go. अब यहाँ हेर्नुहोस् है, यहाँ यो दुईवटा लेन छ होइन, यो सबैभन्दा लेफ्टको लेन भयो, तर यो सलिड लाइनले गर्दाखेरि होइन, यो निरन्तर एउटा लाइनले गर्दाखेरि यो पनि सबैभन्दा लेफ्टको लेन जस्तै भयो क्या। त्यही भएर लेफ्टबाट गाडीहरूलाई बाइक र स्कुटरहरूले ओभरटेक नगर्नुहोस् कि, यो लेनमा पनि, यो लेनमा पनि नगर्नुहोस्, यो लेनमा पनि नगर्नुहोस्। बाइक स्कुटरहरू गाडीहरूको राइट साइडबाट ओभरटेक गर्नुहोस्। अब क्याचअप गर्नु पर्यो, यो गाडीले यो भएभरको डिस्टेन्स घटाउनु पर्यो क्या होइन, अलिकति स्पिड बढाएर हो ल ठिक छ। त्यहाँ जेब्रा क्रसिङ छ, त्यही भएर अलिक बिस्तारै गयो हुन्थ्यो। कहाँ रोकेको, कहाँ रोकिदिँदा यार। सो या गाइज, तपाईँहरूले होइन मेरो भ्लगमा कहिलेकाहीँ म चुपचाप लाएर बसेको यसो नोटिस गर्नुहुन्छ होला होइन, मलाई के बोल्ने के बोल्ने हुन्छ क्या होइन। म जति बेला पनि ट्राफिक नियम यस्तो उस्तो यस्तो उस्तो, उसले गरेको मिलेन, उसले गरेको मिलेन, त्यसरी भनेर हिँड्ने पनि हुन्छ नि, सुन्दाखेरि पनि अलिक झ्याउ लाग्छ होला क्या, यो कस्तो मान्छे रहेछ यार भन्ने हुन्छ नि। तर यस्तो छ कि लेफ्टबाट झ्यामझुम ओभरटेक गर्दै आइदिन्छ होइन। नेपालको कन्डिसन नै यस्तो छ कि हरेक मोड पछि केही न केही भन्नलाई भेटिरहेको हुन्छ क्या। Hopefully that will get better होइन, अनि we can all drive in a smoother traffic. Let's hope for the best. ल हेर्नुहोस्, त्यहाँबाट यसरी लेफ्टबाट ओभरटेक गर्दै जानु हुँदैन क्या। यहाँ हेर्नुहोस्, अब अगाडि गएर अड्किन्छ क्या। अनि हेर्नुहोस् यहाँ जाम भइरहेछ होइन, भनेपछि आफ्नो आफ्नो लेनमा बस्ने, त्यो लेनभन्दा उता जानु नजाने। अब यहाँबाट यसरी जानु हुँदैन कि, यहाँबाट चाहिँ होइन यसरी गइराख्नु हुँदैन, जानु हुँदैन कि। यो मान्छे पनि गयो ल, सुन्दा सुन्दै पनि गयो, गएन।
अनअर्थोडक्स नेपाली हो।
हो
ए, त्यो बाइकको भाइजर हो।
ए ए हो, thank you so much, thank you bro.
म हेर्छु दाइ तपाईँको भिडियो।
Man, this guy just made my day at unorthodox Nepali हो भनेर सोधिदिरहेको के। ल ल गाइस, यहाँसम्म चाहिँ जाममा परेको थियो नि, यहाँ आएर चाहिँ जाममा पऱ्यो। ल हेर्नुहोस्, अब सबैभन्दा लेफ्टको लेनमा लेफ्टबाटै ओभरटेक नगर्ने कि, यो बसलाई लेफ्ट साइडबाट ओभरटेक नगर्ने, ओभरटेक गर्नु छ भने राइटबाट ओभरटेक गरौँ। तर यो मान्छे गइरहेको छैन, जानु पर्यो। Come on come on come on, zoom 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 guys zoom. ल हेर्नुहोस्, यो सबैभन्दा लेफ्टको लेन भयो होइन। सबैभन्दा लेफ्टको लेनमा गाडीहरू लेफ्ट पुरै च्यापेर चलायो भने बिचमा ठाउँ हुन्छ क्या सेकेन्ड लेनहरूमा, अनि सजिलो हुन्छ क्या। फर्स्ट लेनमा चाहिँ लेफ्टबाट ओभरटेक गर्नु भएन क्या, लेफ्टबाट लेफ्ट टु राइट भन्ने बेला 1 2 भन्ने भयो। सबैभन्दा लेफ्टको लेनमा लेफ्टबाटै ओभरटेक चाहिँ नगर्नु राम्रो होइन, यसले गर्दा सबैजना जाममा पर्छ अनि जाममा परिरहनेछ जबसम्म हामीहरूले लेफ्टबाट ओभरटेक गर्दैन। अब साइकल भनेको बेग्लै कुरा भयो क्या होइन, साइकल भनेको कुदाइराख्न सक्दैन नि होइन, त्यही भएर बिस्तारै जाने बेला लेफ्ट आउनुपर्छ होइन। उनीहरूको चलाउने लेन नै लेफ्ट लेन हो नि होइन, त्यही भएर साइकलहरूले ओभरटेक गर्यो, लेफ्टबाट ओभरटेक गर्यो भने उनीहरूले ठाउँ खानेवाला छैन क्या त्यो गर्दाखेरि। ल म लेफ्टको सिग्नल अन गर्छु अहिलेदेखि, यहाँबाट होइन, एक्चुअली म यहाँबाट नगरौँ, अब गरौँ। अब मैले मोड लिइसकेँ होइन, अब मैले सिग्नल अफ गर्नु पऱ्यो होइन। कति बेला मैले पनि बिर्सिरहेको हुन्छ कि, अनि सिग्नल बल्या बलै हुन्छ, चलाइरहेको हुन्छ होइन, पागल जस्तो। ल गाइस, म चाहिँ अलमोस्ट आफ्नो डेस्टिनेसन पुग्न पुग्न लाग्यो है, अब धेरै बेर लाग्दैन। अब यो बाइकले हामीभन्दा पछाडिबाट जानु पर्यो। ल ओ ल गयो त्यो बाइक।
ओभरटेक गर्दै जाँदैछु राइट साइडबाट, कसैको बाटोमा परेको छैन, कसैको बाटो छेकेको छैन होइन। अब हेर्नुहोस्, अब जाम भइरहेछ है, जाम भइरहेछ होइन। अब यस्तो बेलामा गाडीहरू सबैभन्दा लेफ्ट च्याप्ने होइन, बाइकहरू उनीहरूलाई राइट साइडबाट ओभरटेक गर्ने। उताबाट गाडी आउँदैछ एउटा, उताबाट गाडी आउँदैछ होइन। अब सबैजना लेफ्ट च्याप्नु पऱ्यो क्या। अब हेर्नुहोस्, यहाँ ठाउँ नभई नभइकन गएपछि होइन, त्यहाँ गएर जाम हुने हुन्छ क्या, त्यहाँ गएर जाम हुन्छ। I'm telling you, त्यो बाइक एउटा अलिक सेल्फिस तरिकामा गयो नि, त्यसले गर्दा झन् यो जाम लम्बियो क्या। ल हेर्नुहोस्, त्यो गाडीलाई आउन अप्ठ्यारो भयो भनेको कि मैले। अब हेर्नुहोस्, यहाँ म यता लेनमा गइरहेको छुइनँ नि होइन, त्यही भएर अब त्यो गाडी त मजाले आउन मिल्यो नि होइन। अब म योभन्दा यतै नै जानुपर्छ क्या। ल ल, अब म सकेसम्म लेफ्ट जानु पऱ्यो, म पनि लेफ्ट, यो लाइनबाट पनि लेफ्ट गयो भने होइन, अनि जाम खोल्नलाई ठाउँ हुन्छ। ल हेर्नुहोस्, यसरी धैर्य गर्नु नै पर्छ क्या तपाईँहरूले पनि काठमाडौँमा नेपालमा चलाउनलाई होइन। यति धेरै मान्छे छ, यति धेरै गाडी बाइक छ होइन, so you have to be patient क्या, सकेसम्म नरिसाइकन होइन। अब यहाँ मैले लेफ्टबाट ओभरटेक नगर्ने होइन, लेफ्टबाट ओभरटेक नगरेपछि सबैजनाले यो गाडीलाई राइटबाटै ओभरटेक गर्नु पर्यो, which is the correct way to overtake in a left lane driving system. हेर्नुहोस्, मैले यहाँ लेफ्टबाट ओभरटेक गरेको छैन, यो गाडी ठाउँ पायो भने जान मिल्छ होइन। मैले लेफ्टबाट ओभरटेक नगर्ने होइन। अब उसले सिग्नल दिनु पर्यो, लेफ्ट जान लाग्यो कि होइन, सिग्नल दिएको छैन, म चाहिँ लेफ्ट जान लाग्यो हो। हुन त मैले पनि सिग्नल दिनुपर्ने बिर्सिगएँ। यता गएँ,